नमस्ते, स्वागत छ यहाँलाई सिनेखबर.com हेरिरहनु भएको छ। तपाईँहरूको साथमा म दिपसन छु र आज हामीसँग दशैं विशेष कुराकानी गर्नका लागि सलोन बस्नेत हुनुहुन्छ। सलोनजी, स्वागत छ यहाँलाई।
हजुर, thank you so much.
अहिलेको ए मेरो हजुरको सफलताले तपाईँको करियरलाई धेरै माथि पुगेको छ। कति के फिल गरिरहनु भएको छ यो?
एकदमै रमाइलो लागिरहेको छ नि, किनभने मुभीले फर्स्टली त मुभीले एकदमै राम्रो हाइप लियो होइन, सबैजनाले एकदम मन पराइदिनु भयो, सबैजनाले एकदमै धेरै तारिफ गर्नुभएको छ। स्टिल अहिले फोर्थ विकमा रनिङ छ मुभी, स्टिल सिनेमा हलहरूमा छ। लाइक इभन सोजहरू पनि त्यति धेरै घटेको छैन, स्टिल एउटा राम्रो सेल गर्न सफल भएको छ। अनि सबैतिरबाट मुभी राम्रो लाग्यो, मन पराइदिनु भएको छ। लाइक अब अहिले जहाँ गए पनि सलोन भनेर जता पनि चिनिदिन थाल्नु भएको छ। अनि ए मेरो हजुरकै कुरा गर्नुहुन्छ, ए मेरो हजुरमा मैले गरेको कामलाई एउटा तारिफ गरिदिनु भएको छ, एकदमै धेरै खुसी लागेछ।
ए मेरो हजुर पछि अब बाबु कान्छामा देखिँदै हुनुहुन्छ, तपाईँ आफ्नै होम प्रोडक्सनबाट बनाएको फिल्ममा देखिँदै हुनुहुन्छ। अहिले भर्खर हामीले गीत पनि हेऱ्यौँ, गीत एकदम राम्रो बनेको रहेछ। बाबु कान्छामा चाहिँ तपाईँको भूमिका के?
बाबु कान्छामा एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ एउटा एकदमै घमण्डी केटा होइन, घमण्डी इन अ वे कस्तो भने होइन, तँ को भन्ने होइन कि उसको लागि चाहिँ ऊ I'm always right होइन, म I'm always right अनि मैले गरेको ठिक हो, मैले जे सोचिरहेको छु त्यही नै ठिक हो भन्ने खालको क्यारेक्टर छ। मैले चाहिँ स्पेसली एउटा युथलाई रिप्रेजेन्ट गर्न खोजेको छु। युथलाई पनि पर्टिकुलरली भन्नुपर्दाखेरि जुन एउटा ब्याचलर्स प्लस टू यो टाइममा होइन, ब्याचलर्सको बिगिनिङ इयर प्लस टूको इयरमा जुन एउटा फिल हुन्छ नि आफूलाई, म सबैभन्दा खतरा चाहिँ मै हो यो संसारमा भन्ने होला, त्यो चिजलाई चाहिँ मैले यो बाबु कान्छाको मुभीमा रिप्रेजेन्ट गर्दैछु।
अनि तपाईँलाई एउटा आरोप लाग्ने गरेको छ क्या, मेन हिरोमा चाहिँ जमेन, साइड हिरोमा मात्रै जम्यो। जब मेन हिरो फिल्म काम गर्छ, मेन हिरो भएर काम गर्छ, त्यो फिल्म चाहिँ खास चल्दैन, तर साइड हिरो गऱ्यो भने मेन हिरोलाई पनि रिप्लेस गर्ने खालको क्यारेक्टर हुन्छ भन्नु। अनि के भन्नुहुन्छ, मेन हिरोमा नचल्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूकै लागि नै बाबु कान्छा बनेको छ।
एन्सरै त्यति?
हजुर।
बाबु कान्छाले चाहिँ सफलता देला भन्ने कुरामा विश्वस्त हुनुहुन्छ?
एउटा राम्रो मुभी बनेको छ, यसको स्टोरीमा नै हामीले धेरै वर्क गरेको छौँ होइन। अनि प्लस अब जसरी आजसम्म मन पराइदिनु भएको छ, मेरो एउटा ह्युमर पार्टलाई सधैँ मन पराइदिनु भएको छ, त्यसलाई मैले छोडेको पनि छैन। अनि मेहनत गरेका छौँ। एउटा हामीले अब यो मुभीमा जुन एउटा आजसम्म योभन्दा अगाडिका मेरा केही सफल हुन नसकेका होइन चलचित्रहरूमा जे कमीहरू थियो त्यो त्रुटिहरूलाई पनि पुरा गर्न खोजेका छौँ। प्लस अब सबैजनाले एउटा जुन अपेक्षा गर्नुभएको छ त्यो चिज मैले दिन खोजेको छु मुभीबाट। लाइक अब एउटा सधैँ सोध्नुहुन्थ्यो शोभित बस्नेत र सलोन बस्नेत चाहिँ सँगै कहिले काम गर्ने त भन्नुहुन्थ्यो होइन, त्यो चिज अब बाबु कान्छा हो। अनि लाइक अब ए मेरो हजुरकैबाट पनि सबैजनाले सलोनको सिङ्गल मुभी कहिले आउँछ, सलोनले अब लिडमा कहिले काम गर्छ भनेर क्वेसन्सहरू आएको थियो, त्यसको लागि पनि आन्सर बाबु कान्छा नै हो। त्यसले गर्दा फेरि एउटा राम्रो मुभी बनेको छ, सायद मन पराइदिनुहुन्छ होला सबैजनाले भन्ने पनि आश चाहिँ छ।
ए मेरो हजुरको सफलता तपाईँको वाइवाईले बाबु कान्छालाई कतिको सहयोग पुग्ला जस्तो लाग्छ?
त्यसले त एकदमै धेरै सहयोग गर्छ, किनभने ए मेरो हजुरको लागि फर्स्ट अफ अल त म अब झर्ना दिदीलाई thank you so much भन्न चाहन्छु, जुन तरिकाले उहाँले मलाई ट्रस्ट गर्नुभयो त्यो एउटा मुभीको सबैभन्दा इम्पोर्टेन्ट क्यारेक्टरको लागि, अनि त्यसको लागि thank you so much भन्न चाहन्छु। र मैले आफूले सकेको आफ्नो 100% दिएको छु मुभीमा, दिएको थिएँ र मुभी पनि सबैजनाले मन पराइदिनु भएको छ। सो ए मेरो हजुरले गर्दाखेरि चाहिँ बाबु कान्छालाई मलाई जस हेल्प एकदमै धेरै हेल्प हुन्छ जस्तो लाग्छ।
हामी फिल्मको कम दसैँको कुरा बढी गर्छौँ भन्ने भएको थियो, तर यहाँ बिचमा फिल्मको कुरा जोडिहाल्यो, यहाँको कुरा बढ्यो। अब दसैँतिर छिरौँ। दसैँ भन्ने बित्तिकै तपाईँको दिमागमा पहिलो झल्यास आउने कुरा के हो?
फ्यामिली गेट टुगेदर, किनभने यो फ्यामिली यो दसैँभन्दा बाहेक अरू बेलामा सपरिवार हुन्छ नि, एउटा एक्ज्याक्ट सपरिवार होइन, त्यसमा आफ्नो आफ्नो मेरो एउटा फ्यामिली छ, सँगसँगै मेरो अङ्कलको फ्यामिली, मेरो ठुलबुवाको फ्यामिली होइन, मेरो हजुरआमाहरू अनि मेरो अरू फुपू दिदीहरू, त्यो सबै फ्यामिली कहिले पनि एकैचोटि एकै ठाउँमा हुँदैन नि त। त्यो चिज चाहिँ दसैँले मात्र गर्छ कि। सो त्यसले गर्दाखेरि दसैँ भन्न साथै सबैभन्दा पहिलो चिज मेरो दिमागमा आउने चाहिँ हामी सपरिवार एकै ठाउँमा हुन्छौँ भन्ने चाहिँ लाग्छ।
दसैँको सबैभन्दा रमाइलो लाग्ने पक्ष तपाईँको के हो?
सबैभन्दा रमाइलो लाग्ने पक्ष भनेको फर्स्ट अफ अल त मैले भर्खर भनिहालेँ होइन, एउटा सबै फ्यामिलीको रियुनियन हुन्छ, सँगसँगै सबैजना अब को कता पुगेको छ, को कता पुगेको छ, लाइक अब सधैँ त हुँदैन तर एभ्री दसैँमा लाइक अब अब्रोडमा धेरैजना हुनुहुन्छ, त्यो मध्ये कोही न कोही त एउटा दसैँमा आइ नै हाल्नुहुन्छ होइन, गिफ्ट्सहरू आउँछ। अनि त्यस पछाडि भाइ बहिनीहरूसँग अब तास खेल्ने अनि यो सबै कुराहरू सब एभ्रिथिङ एक्साइटिङ छ कि लाइक दसैँको चाहिँ। दसैँमा चाहिँ सबै चिज नै एकदमै कस्तो अब कहिले आउला दसैँ जस्तो फिल हुन्छ नि, त्यसले चाहिँ त्यो चाहिँ सधैँ नै मनमा भइरहन्छ। त्यसले गर्दा दसैँमा पर्टिकुलरली योभन्दा पनि लाइक टिकाको टाइम भयो होइन, त्यतिखेर रमाइलो त्यो रमझम त्यो सबै चाहिँ एकदमै एक्साइटिङ लाग्छ। सो दसैँमा चाहिँ एउटा पर्टिकुलर एउटा थिङ भन्दा पनि whole Dashain is a very beautiful festival जस्तो लाग्छ।
दसैँमा तास खेल्छु भन्नुभयो होइन, प्रायः सबैले तास खेल्दा हुन्छ। तास दसैँ भन्ने बित्तिकै तास जोडिएर आउँछ नै।
हजुर।
अनि दसैँमा पहिले पहिले तास खेल्नको लागि त आफूसँग पैसा हुँदैन थियो, ड्याड ममको पकेटबाट पैसा झिकेर तास खेलेको कुराहरू तपाईँलाई कतिको याद छ?
होइन, म त माग्थेँ पहिला होइन, लाइक सानो हुने बेलामा।
अनि तास खेल्न भनेर फ्यामिलीसँग मागिरहँदा पैसा दिनुहुन्थ्यो त?
होइन, म तास खेल्ने भनेर लाइक कतै बाहिर गएर होइन, त्यो एउटा ठुलो जुवा, एउटा ठुलो गेम हुन्छ नि, त्यस्तो होइन। हाम्रो चाहिँ कस्तो हुन्छ भने मेरो फ्यामिलीमा चाहिँ मेरो आफ्नो बहिनी र म भएँ, मेरो अङ्कलको दुईजना छोराछोरी, मेरो ठुलबुवाको दुईजना छोरा, मेरो फुपू दिदीको छोराछोरी होइन, हामी सबैजना चाहिँ एकै ठाउँमा बसेर अनि हामी चाहिँ त्यो हामी बुढै बुढाहरू खेल्छौँ कि होइन, बच्चा बच्चा पार्टीहरू हुन्छ नि, बच्चा ग्याङ त्यतिखेर त्यो। सो त्यसले गर्दाखेरि चाहिँ अब त्यसमा अब त्यस्तो ठुलो गेम हुँदैन थियो, लाइक अब 100 रुपियाँ भयो भने त एक रातै घट्थ्यो होइन।
अहिले चाहिँ खेल्नुहुन्छ खेल्नुहुन्न?
अहिले चाहिँ तास त्यति धेरै खेल्दिनँ, अहिले खेले पनि अलिक भन्न मिल्दैन कहाँ गएर खेल्छु भनेर, नत्र फेरि मम्मीले जान दिनुहुन्न।
दसैँमा आफूभन्दा ठुलोको हातबाट टिका लगाएर आशीर्वाद लिनुहुन्छ, आफूभन्दा सानाहरूलाई चाहिँ टिका लगाइदिने गर्नुभएको छ कि छैन तपाईँले?
लगाइदिन त परिहाल्यो नि, किनभने अब एउटा ठुलो मान्छे भएपछि सानो मान्छेलाई लगाइदिनै पर्छ टिका त लगाउनै पऱ्यो नि त्यो त, अब कसरी नलगाउनु।
टिका लगाउँदाखेरि आशीर्वाद दिन्छ नि त्यो मन्त्र पढ्दै, त्यो म आउँछ तपाईँलाई?
म मन्त्र पढ्नु आउँदैन, म मेरो जहिले पनि आशिष दिने चाहिँ म बच्चैबाट होइन, मेरो भाइ बहिनीलाई टिका लगाइदिँदाखेरि चाहिँ मेरो मनमा जे लागेको छ त्यही भनिदिन्थेँ उनीहरूको लागि होइन।
जस्तै
जस्तै अब कोही कोही बहिनी अब नक्कली हुन्थ्यो होइन, पछि गएर हिरोनी बनेस् भनिदिन्थेँ होइन। अनि कोही कोही चाहिँ अलिकति अब के अरे गीत गाउन एकदम मनपर्ने, भोलि पर्सि गएर लता मङ्गेशकरभन्दा पनि ठुलो सिङ्गर बनेस् भनिदिन्थेँ होइन। यस्तै यस्तै खालको नै दिन्छु मलाई, त्यस्तो पर्टिकुलर जुन एउटा हुन्छ नि त्यो एउटा राइम हुन्छ नि, राइममा भन्ने आशीर्वाद त्यो चाहिँ आउँदैन मलाई।
आफूभन्दा ठुलो मान्छेहरूले तपाईँलाई टिका लगाइदिँदाखेरि चाहिँ त्यो भन्नुहुन्थ्यो होला,
स्पेसली मेरो हजुरबुवा हजुरआमाले चाहिँ गर्नुहुन्थ्यो।
त्यो भन्दा चाहिँ कस्तो लाग्थ्यो आफूलाई?
पहिला पहिला सानो हुँदा त के भन्यो होला जस्तो लाग्थ्यो, पछि पछि भएपछि बुझेँ अनि एउटा राम्रो वर्ड्सहरू छ त्यसमा होइन, राम्रो कुराहरू छ, तर मलाई याद चाहिँ के पनि छैन।
रिलेटिभ्सहरूको आफ्नो वरिपरि रिलेटिभ्सहरूको घरमा टिका लाउन कतिको जानुहुन्छ?
रिलेटिभ्स मिन्स कस्तो भने मेरो ड्याडको फ्यामिली चाहिँ अब जेठो छोराको फ्यामिली, सो त्यसले गर्दाखेरि चाहिँ मेरो रिलेटिभ्सहरू, मेरो फुपू अङ्कल काका के अरे ठुलोबुवाहरू सबैजना चाहिँ मेरै घरमा आउनुहुन्छ। सो मेरो घरमा नै हुन्छ प्रोग्राम होइन, टिका लगाउने कार्यक्रम चाहिँ सधैँ नै। सो त्यसले गर्दा अब उता जानु त भएन, तर त्यस टिका लगाइसकेर मामा घर चाहिँ जान्छु। अनि
दसैँ भन्ने बित्तिकै खाने, रमाइलो गर्ने, सँगै बस्ने त्यो हुन्छ। आफू एउटा फिल्म इन्डस्ट्रीको नायक, सबैले रुचाएको नायक भइसकेपछि खानेकुरामा कन्ट्रोल कति गर्नुहुन्छ आफूलाई मेन्टेन गर्नको लागि?
दसैँमा there will be no controls, दसैँमा कन्ट्रोल गर्नै सकिँदैन जस्तो लाग्छ, किनभने दसैँमा त एभ्री टाइम दसैँ भन्न साथै एउटा रमाइलो माहौल हो होइन, त्यो एउटा होल इयरमा the only time when we are free and we are with our family के। सो त्यो टाइममा पनि के I'm on diet भनेर बस्नु चाहिँ मन लाग्दैन मलाई।
अब दसैँमा सपिङको कुरा पनि जोडिन्छ। पहिले पहिले बच्चाको बेला आफूले मागेको कपडाहरू नकिनिदिएर, घरकाले नकिनिदिएर झगडा कतिको गर्नुहुन्थ्यो?
त्यस्तो झगडा त गर्दैन थिएँ म कहिले नि, किनभने लाइक कस्तो भने म बच्चाबाट नै लाइक चाइल्ड एक्टर भएर काम गरेँ। सो एभ्री टाइम लाइक अब नयाँ मुभी हुन साथै मेरो नयाँ कपडा भइ नै हाल्थ्यो होइन। सो त्यसले गर्दाखेरि कपडामा कहिले त्यस्तो धेरै टेन्सन पनि भएन। अनि दसैँमा अब कम्पलसरी एउटा न एउटा केही त किनिदिनु परिहाल्थ्यो पहिला सानो हुने बेलामा। तर म कहिले पनि त्यस्तो लुगामा मलाई यो लुगा चाहियो, त्यो लुगा चाहियो, यस्तो सुज चाहियो, त्यस्तो चाहिँ कहिले पनि भएन। प्रायः प्लस अब सधैँ नै आफूसँग एउटा स्टफ भइरहन्थ्यो नि त। सो त्यसले गर्दाखेरि त्यो चिजमा त्यति इम्पोर्टेन्स पनि गएन। अनि
अहिले चाहिँ कतिको सपिङ गर्न रुचाउनुहुन्छ?
म सपिङ गर्छु, लाइक अब गरिरहेको हुन्छु, तर त्यस्तो म एकदमै के अरे एकदम धेरै त्यो एडिक्ट नै चाहिँ छैन त्यस्तो सपिङको। लाइक यो दसैँमा पनि I don't think I'm gonna buy anything new होइन, जस्ट अब स्टफहरू छन् मसँग अनि that's enough. एउटा सर्टेन केही चाहिँ नयाँ लगाउनु पर्छ अरे, लाइक अब दसैँको टाइममा टिका लगाउने बेलामा एउटा नयाँ चिज चाहिँ हुनुपर्छ भन्ने एउटा छ, त्यसले गर्दाखेरि एउटा नयाँ ढाका टोपी चाहिँ किन्छु। सो अरू चाहिँ I don't think I'm gonna buy anything.
पिङ कतिको खेल्नुहुन्थ्यो पहिले?
पिङ खेल्छु, डर चाहिँ लाग्छ,
लड्नुभयो लड्नु भएन?
अहिलेसम्म लडेको चाहिँ छैन। डर लाग्छ क्या मलाई, त्यो मच्चिन चाहिँ मनपर्छ होइन, त्यो अलिअलि माथि माथि गएपछि डर लागिहाल्छ, अनि त्यसपछि फेरि थच्च बसिदिन्छु अनि रोकिन्छ। सो त्यसले गर्दाखेरि चाहिँ खेल्नु चाहिँ एभ्री इयर खेल्न चाहिँ खेलेकै हुन्छ।
ल, अन्त्यमा हामी अन्त्यमा आइसक्यौँ। दसैँको शुभकामना दिँदै आफ्नो बाबु कान्छाको बारेमा थोरै एक लाइन कुरा गरेर हामी यहीँ टुङ्ग्यौँ।
सबैजनालाई यो बडा दसैँ 2074को हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। यो सँगसँगै अब तिहारको लागि पनि शुभकामना, छठको लागि पनि शुभकामना दिन चाहन्छु। र आज अब हाम्रो मेरो नयाँ मुभी बाबु कान्छाको सङ पनि हामीले यही दसैँको पावन अवसरलाई पारेर यहाँहरू माझ ल्याएको छु। सो I hope तपाईँहरूलाई त्यो पनि मनपर्छ होला। अनि तपाईँहरूलाई सबैजनालाई दसैँको धेरै धेरै शुभकामना। रमाइलो गर्नुहोस्, टन्न तास खेल्नुहोस्, टन्न ड्रिङ्क गर्नुहुन्छ भने टन्न रक्सी पनि खानुहोस्, तर सेफ भएर सेफ हुनुहोस् अनि have a safe Dashain भन्न चाहन्छु। Thank you.
Thank you.